नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई संविधान संशोधन अघि बढाएर मात्र निर्वाचनको मिति घोषणा गर्ने आश्वासन दिनुभएको छ। बालवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बिहान भएको छलफलमा प्रधानमन्त्री दाहालले मोर्चाका नेतालाई पहिले संविधान संशोधन गरेर मात्र निर्वाचनको मिति घोषणा हुने बताउनु भएको हो। छलफलका क्रममा उहाँले निर्वाचनको मिति घोषणा गर्नु पूर्व निर्वाचनको माहौल बनाउन पनि संविधान संशोधन गरेर अघि बढ्नुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्रीले मधेसी मोर्चाको सहमतिमा मात्र निर्वाचनको मिति घोषणा गर्ने आश्वासन आफूहरूलाई दिएको सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। कंग्रेससँग हिजो भएको छलफल र मोर्चाले गरेका निर्णयबारे समेत प्रधानमन्त्रीले जानकारी गराइएको सुमनले बताउनुभयो। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने 74 माघ 7 भित्र तीन तहको निर्वाचन गर्नुपर्ने भएकाले राष्ट्रिय सहमतिका लागि लचक बन्न मोर्चाका नेताहरूलाई आग्रह गरिएको जानकारी दिनुभयो। मुलुकको सार्वभौमसत्ता तथा राष्ट्रियताको रक्षा गर्न जनताकै बीचमा रहनुपर्छ भन्ने सोचका साथ बीपी कोइरालासहित नेपाली कंग्रेसका संस्थापक नेताहरू मेलमिलापको नीति लिएर भारत निर्वासन त्यागी स्वदेश फर्किएको 40 वर्ष पूरा भएको छ। 8 वर्षको भारत निर्वासनपछि 33 साल पौष 16 गते तत्कालीन कंग्रेस नेताहरू विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, नेत्री शैलजा आचार्य लगायत नेताहरू स्वदेश फर्कनु भएको थियो। सोही दिनको सम्झनामा कंग्रेस र उसका भातृ तथा शुभेच्छुक संस्थाले प्रत्येक वर्ष पौष 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएको छ। 41औं दिवसका अवसरमा कंग्रेसले ललितपुरको सानेपा स्थित पार्टी कार्यालय र बीपीले लामो समय बन्दी जीवन बिताउनु भएको काठमाडौँको सुन्दरी जलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। 40 वर्ष अगाडि बीपी कोइरालाले प्रतिपादन गरेको मेलमिलाप सिद्धान्तको सान्दर्भिकता अहिलेको अवस्थामा झनै बढेर गएकाले सो नीति अवलम्बन गरी मुलुकलाई निकास दिन आवश्यक रहेको चर्चा राजनैतिक वृत्तमा हुन थालेको छ। वर्तमान कंग्रेस पार्टीमा गुट उपगुट र शक्तिको चलखेलबीच बीपीको विचार र नीतिलाई कंग्रेसका नेताहरूले भुल्दै गएको कंग्रेसकै नेताहरू बताउँछन्। काठमाडौँ महानगरपालिकाले सौर्य बत्ती जडानको काम सुरु गरेको छ। आगामी 1.5 वर्षभित्र काठमाडौँ उपत्यकाका प्रमुख सहरमा सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत सौर्य बत्ती जडान गर्ने लक्ष्य महानगरपालिकाले लिएको छ। बत्ती जडानको जिम्मा पाएको बीके ट्रेडर्सका अध्यक्ष रोशन श्रीवास्तवका अनुसार पहिलो चरणमा अनामनगर क्षेत्रमा जडानको काम भइरहेको छ। योजना अन्तर्गत कलङ्कीदेखि माइतीघर, केशर महल चोकदेखि ठमेल क्षेत्रपाटी हुँदै सोह्रखुट्टे, बालाजु र नयाँ बस पार्कमा गरी पहिलो खण्डमा 400 खम्बा राखिने काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। इराकको राजधानी बगदादमा भएको पछिल्लो विस्फोटमा 21 जनाको मृत्यु भएको छ, 40 जना घाइते भएका छन्। राजधानीको मध्यभाग स्थित व्यस्त अल सिनाक बजारमा एकैपटक दुईवटा बम विस्फोट भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कारको पाटपूर्जा बेच्ने पसलमा एउटा आत्मघाती र अर्को योजनाबद्ध रूपमा राखिएको बम विस्फोट भएको हो। हमलाको हालसम्म कसैले जिम्मा लिएको छैन। बंगलादेश विरुद्धको वान डे सिरिज घरेलु टोली न्युजिल्यान्डले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम वान डेमा आज भ्रमणकारी टोलीलाई 8 विकेटले पराजित गर्दै किविज टोलीले 3 म्याचको one day series clean sweep गरेको हो। 237 रनको लक्ष्य घरेलु टोलीले 52 बल अगावै 2 विकेट गुमाएर भेटायो। उसका लागि नेल ब्रुमले सर्वाधिक 97 रनको योगदान गरे। केन विलियम्स 95 र जेम्स निसाम 28 रनमा not out रहे। टम ल्याथम 4 रनमा आउट भएको किविज इनिङ्समा मार्टिन गुप्टिल 6 रनमा रिटायर्ड हट भएका थिए। यसअघि नेल्सन स्टेडियममा टस जितेर ब्याटिङ गरेको भ्रमणकारी टोली बंगलादेशले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 236 रन बनाएको थियो। बंगलादेशका लागि तमिम इकबालले सर्वाधिक 59 र इमरुल कायल्स र नुरुल हसनले समान 44 रन बनाएका थिए। न्युजिल्यान्डका माटे हेनरी र मिचल सान्टनरले 2-2 विकेट लिए। न्युजिल्यान्ड भ्रमणका क्रममा दुई राष्ट्रबीच 3 T20 र 2 टेस्ट म्याच समेत हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।